पटक पटक गर्दै आएका यी चाहिँ के भनेदेखि यस्ता अतिक्रमणहरूको विरोध गर्छ। झापामा भएका चाहिँ विभिन्न नागरिक समाजसँग आबद्ध सङ्घ संस्थाहरू, पेसागत चाहिँ सङ्गठनहरू भारतको यस्ता गतिविधिको निन्दा गर्छ। नेपाल सरकारप्रति जोरदार माग गर्छ झापामा भएको चाहिँ जनसमुदायले कि यस्तो अतिक्रमण चाहिँ नगरियोस्। यो अतिक्रमण यदि यो दादागिरीको शैलीमा जहिले पनि चाहिँ के भनेदेखि भारतले यसो गरिरहने हो भने अन्तत नेपालले अन्तर्राष्ट्रिय चाहिँ के भने न्यायालय आइसिजेमा चाहिँ के भने जानुपर्ने हुनसक्छ। तर त्योभन्दा पूर्व नेपाल सरकारले राज्यको तर्फबाट नागरिकहरूको आहतित चर्यायित चाहिँ के भने यो घाउ भावनालाई चाहिँ के भने सम्बोधन गर्न कूटनैतिक रूपमा प्रयत्न गर्नु, प्रयास गर्नु चाहिँ के भद्रपुर हाई स्कुलभन्दा पूर्वपट्टि मेची चाहिँ नदी, त्यो मेची नदीको पूर्वपट्टि चाहिँ एउटा जङ्गे पिलर थियो, त्यो जङ्गे पिलर भएको ठाउँ त्यो चाहिँ के भने नेपाल र भारतको चाहिँ सीमाना हो। त्यो सीमानामा अहिले चाहिँ भारतको चाहिँ के भने सीमा बल, सीमा सुरक्षा फौज चाहिँ राखिएको छ र अहिलेको रेफरेन्स पिलर चाहिँ भद्रपुर नगर, भद्रपुर हाई स्कुलको चाहिँ के भने प्राङ्गणमा आएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सामान्य नलेजका मानिसहरू पनि भारतको चाहिँ के भनेदेखि यो मुलुकको चाहिँ सीमाना मिच्ने चाहिँ दादागिरी छ, यो चाहिँ नेपाली जनताका लागि सह्य छैन, झापालीहरूका लागि सह्य छैन, दुनियाँका कोही पनि नागरिकले यो कुरालाई चाहिँ के भनेदेखि सहँदैन।
हामीले हेर्दा एउटा के देखिन्छ भन्दाखेरि नेपाललाई भारतले अतिक्रमण गर्ने मात्रै होइन, सीमा होइन कि पुरै राज्य नै निल्ने खालको स्थितिको त्रास एउटा एक खालको चाहिँ आजभन्दा 2-3 दशक अगाडिदेखि काफी थियो। खास गरिकन 7 सालको परिवर्तन पछाडि पनि त्यो पटक पटक चाहिँ आएको। बीपी कोइरालाको स्वयं इन्डियनहरूसँग मिल्ने भन्दा बरु राजासँग घाँटी जोड्छु भनेर बीपी कोइरालाहरू चाहिँ 33 सालमा चाहिँ मेलमिलापको नीति लिएर चाहिँ आउनुपर्ने। किन भन्दाखेरि इन्डियनहरू कुनै पनि अर्थमा नेपाललाई आफ्नो नियन्त्रणमा सके पुरै लिने, नसके नियन्त्रणमा लिने, नसके अलिअलि भए पनि कोट्याइरहने, यो नीति चाहिँ देखिन्छ हामीले चाहिँ स्टडी गर्दा। र खास गरिकन नेपालमा मलाई लाग्छ राष्ट्रियताको मामलामा सिक्किमलाई भारतमा विलय गराएदेखि नेपालीहरू झन् बढी त्रसित भए। उनले पटक पटकका योजना रणनीतिहरू चाहिँ असफल भए। त्यो के देखिन्छ भन्दाखेरि त्यो पिरियडमा चाहिँ नेपालका राजनीतिक दलहरू, नेपालका चाहिँ नागरिकहरूको चाहिँ एउटा पहल कदमीले चाहिँ सिङ्गो देश जोगिएको हो कि भन्ने चाहिँ देखिन्छ। एउटा यसको चाहिँ लामो हिस्टोरिकल कारण पनि होला। र जहाँसम्म मिडियाको कुरा मलाई लाग्छ हिजो विद्यार्थी एउटा चाहिँ यसमा मिडिया त महत्त्वपूर्ण फ्याक्टर छ। तपाईँ मलाई लाग्छ आजको सरकार मात्रै पहिलोचोटि हो कि राजनीतिक दल सरकार एकैचोटि चाहिँ हाम्रो यो क्षेत्र हाम्रो हो, तिमीले फिर्ता गर्नुपर्छ, तिमीले दाबी गर्न पाउँदैनौ भनेर पहिलोचोटि हो जस्तो लाग्छ मलाई। नभए योभन्दा अगाडिका सबै सरकारहरूका चाहिँ सीमा विवादको मामलामा खुट्टो चाहिँ लकपकिने गर्थे। कमसेकम आज राजनीतिक दल र सरकार एक ठाउँमा उभिँदाखेरि नागरिकहरू पनि त्यो एकै ठाउँमा उभिएका छन् र यसको चाहिँ एउटा प्रेसर मिडिया नै हो। त्यसमा पनि म त अझ के भन्छु नि, सामाजिक सञ्जालमा आम नागरिकहरूको जुन ओपिनियन, जुन धारणाहरू जुन व्यक्त भयो, त्यसले चाहिँ हामीले एनालाइसिस गऱ्यौँ भने मिडियामा पनि जबरजस्त प्रेसर परेको छ, सरकार र राजनीतिक दलहरूमा पनि प्रेसर परेको छ। अहिले कालापानीको मामलामा सामाजिक सञ्जालमा नागरिकले गर्ने खबरदारीले त्यो प्रेसर परेको कारणले गर्दाखेरि मिडिया र सरकार, राजनीतिक दल सबै आम नागरिक एक ठाउँमा उभिने चाहिँ स्थिति छ। यस कारणले यो अहिले जुन ढङ्गले चाहिँ मुद्दाहरूको चाहिँ उठान भएको छ, यसलाई निरन्तर रूपले चाहिँ उठाइरहने हो भने मलाई लाग्छ कालापानीको मात्र होइन, महेशपुर र सुस्ताका चाहिँ मिचिएका सीमाना, हाम्रो जङ्गे पिलर चाहिँ भारतीय सुरक्षा कर्मीहरूको चाहिँ बेस क्याम्प बनाएको छ, त्यो सबै फिर्ता माने भने चाहिँ थुप्रै ठाउँमा सीमा मिचिएका छन्, तीहरू चाहिँ फिर्ता गराउने अवस्था चाहिँ बन्न सक्छ।
यो अहिले आएको पछिल्लो कुरा भनेर जुन भनिराखेको छ, यो कालापानी, लिम्पियाधुरा र लिपुलेकको कुरा, त्यो भनेको चाहिँ नेपालको सीमाना, अन्तिम सीमाना कतिखेर कायम भयो भन्दा सुगौली सन्धि 4 मार्च 1816, सन् 1816मा नेपाल र ब्रिटिस इन्डियाको बिचमा, कम्पनी सरकारको बिचमा एउटा सन्धि भयो युद्ध पछाडि।
त्यो सन्धिले चाहिँ नेपालको सीमानामा पूर्वमा मेची, पश्चिममा महाकाली निर्धारण गर्यो। सुगौली सन्धिकोमा भएको ड्राफ्ट, त्यो सन्धि सम्झौता गर्नुभन्दा अगाडिको ड्राफ्ट हुन्छ, त्यसपछि लास्टमा सन्धि हस्ताक्षर हुन्छ, 9वटा बुँदामा हस्ताक्षर भएको छ सन्धि। त्यो 9वटा बुँदा बनाउनुभन्दा अगाडि बनाएको ड्राफ्ट पनि हुन्छ, त्यो ड्राफ्ट पनि राखेको हुन्छ, ओरिजिनल ड्राफ्ट राखेको हुन्छ, त्यसलाई ड्राफ्टको आधारमा सन्धि बनाइएको हुन्छ। त्यसकारण त्यो ड्राफ्ट चाहिँ अहिले हाम्रो नेपालसँग छैन, ब्रिटिस इन्डियाभित्र पनि छैन, त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा म्युजियममा छ लन्डनमा। भनेपछि त्यहाँबाट हामीले ड्राफ्ट मगाएर त्यो दाबी गर्ने बित्तिकै भारतले अटोमेटिक उसका सेना चाहिँ उसले चाहिँ कब्जा गरेको क्षेत्र छोड्नुपर्छ, फिर्ता नेपालको भूमि उसले फिर्ता गर्ने होइन, नेपालको भूमिबाट ऊ भागेर जानुपर्छ भन्ने हो, छोडेर जानुपर्छ भन्ने हो। हाम्रो माग भनेको चाहिँ हाम्रो जमिन फिर्ता दिए होइन, हाम्रो जमिनबाट त छोडेर जा, तैँले कब्जा गरेको अतिक्रमण गरेको छस्, अतिक्रमण गरेर छोडेर जा भन्ने हो। त्यस कारण हामीले त्यो प्रमाणको आधारमा चाहिँ काली नदीको उद्गम स्थललाई कायम गर्ने हिसाबले हामीले कुरा उठाउनुपर्छ, प्रमाण जुटाउनुपर्छ। त्यस आधारमा हाम्रा केही सीमाविदहरूले अध्ययन अनुसन्धान गर्नेहरूले त्यो प्रमाण पनि फेला पारेका छन्। नेपाल सरकारसँग त्यो प्रमाण प्राप्त भइसकेको छ। नेपालले त्यही प्रमाणको आधारमा भारतसँग अहिले सुरुमा वार्ता गरेर त्यसपछि अगाडि बढ्नुपर्ने अवस्था छ। पूर्वमा मेची किनार क्षेत्र, मेची किनार क्षेत्रमा भनेको तिरिङदेखि, बाउन्डाईको तिरिङदेखि काँकरभिट्टाको भान्सा खोला क्षेत्र, पुलको छेउछाउको क्षेत्र र भान्सा खोला क्षेत्र, त्यस पछाडि आएर भद्रपुर नगर के अरे बजारदेखि पूर्व मेची नदी किनार क्षेत्र, त्यस पछाडि महेशपुर, पहिलाको महेशपुर अहिले भद्रपुरै पर्छ त्यो क्षेत्र, जसलाई चाहिँ मेची पारीको भूभाग भन्छ, त्यसलाई मेची नदी बिचबाट बगेको छ, पारीपट्टिको भूभाग छ। त्यस पछाडि आएर पाठामारी क्षेत्र छ। पाठामारीमा चाहिँ 10 गजामै अतिक्रमण गरेर घर बनाएर बसेको अवस्था छ, खेती पनि गरिराखेको अवस्था छ। त्यस पछाडि कोरोबारी क्षेत्र छ। यी सबै क्षेत्रहरू झापाको पनि कुमरखोल क्षेत्रमा अलिकति छ। 6-7वटा ठाउँको चाहिँ जुन सीमाना सम्बन्धी विवाद छ, त्यो सीमाना सम्बन्धी विवाद हामीले लगभग हिसाब गर्दा लगभग 1700 हेक्टर जमिनमा चाहिँ अतिक्रमण छ। भारतीयहरूले त्यो क्षेत्र चाहिँ कब्जा गरेर उनीहरू बसेका छन्, उनको नक्सामा चाहिँ यता पऱ्यो भनेर अवस्था छ। अब यो विवाद चाहिँ किन आयो त? र एकातिर 98% समस्या समाधान भयो भन्दा यो पूर्वको समस्या समाधान पनि भइसकेको छ, प्राविधिक हिसाबले समस्या समाधान भइसकेको छ, तर व्यवहारिक हिसाबमा यो समस्या जिउका त्युँ छ। त्यो कसरी व्यवहारिक समस्या चाहिँ कायम रह्यो भन्दा सीमा कायम भयो, पिलर पनि गाडिए, तर मसँग नेपाली धनी पूर्जा छ, नेपालले दिएको धनी पूर्जा छ, नापी शाखाले दिएको धनी पूर्जा छ, म तिरो तिरिराखेको छु, तर मेरो जमिन चाहिँ अहिले परेन। भनेपछि मैले कहाँबाट क्षतिपूर्ति पाउने, मैले कहाँ के जमिन भोग गर्ने, मेरो त घरै उठीबास हुने भयो। तिनीहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अहिलेसम्म भएको छैन, न भारतबाट भएको छ न नेपालबाट भएको छ। त्यसकारण जनताहरू चाहिँ अहिले सीमा अतिक्रमणबाट पीडित छन्। त्यो जनताका समस्याहरू चाहिँ कसरी समाधान गर्ने भन्ने बारेमा नेपालले पनि केही व्यवस्था गरेको छैन, भारतकोले पनि केही व्यवस्था गरेको छैन। भूमि भारतको भनेर सीमा गाडिसक्यो। त्यसकारण हामीले सीमाना समस्या अहिले समस्या उठाउँदाखेरि चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ भने एउटा त सुगौली सन्धिको हाम्रो आधार त्यसलाई हेर्नु पर्यो। अर्को सुगौलीको सन्धिको समयमा पूर्वमा मेची र पश्चिममा महाकाली कुन ठाउँबाट बगेको थियो सुगौली सन्धिको समयमा? सुगौली सन्धिले के भन्छ भने मेची पारिपट्टिको भूभाग नेपालको होइन भनेपछि मेची पुरै नेपालको हो, काली पारिपट्टिको भूभाग नेपालको होइन, काली नदी पुरै नेपालको हो। सुगौली सन्धिले त्यो भन्छ, काली पारी र मेची पारीको भूभागमा नेपालका राजा र उसका उत्तराधिकारीहरूले कहिल्यै पनि दाबी गर्न पाउने छैनन् भनेको छ। सदा सर्वदा उनीहरूले दाबी गर्न पाउने छैनन् भनेको छ। भनेपछि काली नदी भनेको मान्ने बित्तिकै काली नदीको किनार भयो, काली नदी पुरै नेपालको हो। अहिले कस्तो भ्रम भइरहेछ भने राजनीतिक दलहरूले पनि के बोलिरहेछन् भने काली नदी आधा आधा हो, मेची पनि आधा आधा हो भन्छन्। आधा आधा होइन, सुगौली सन्धिले आधा आधा मानेको छैन। सुगौली सन्धिले प्रष्ट भनेको छ काली पारी मेची पारीको जमिन भनेको छ। काली पारी र मेची पारीको जमिन भनेको मेची पनि नेपालकै हो पुरै, काली पनि नेपालकै हो। अब पहिला 48-49 सालमा एउटा राजनीतिक दलले आन्दोलन गरेर आवाज उठाउँदा पनि यो महाकाली सन्धिको टाइममा काली नदीलाई आधा आधा बनाइदिए। अब हिजो अस्ति आएर हाम्रो शेरबहादुर देउवाजी गएर बोल्दा पनि काली नदी चाहिँ आधा आधा हो भनेर भाषण गरिदिए। यो किसिमको जुन कुरा गराइ छ, नेपालका राजनीतिक दलहरूले, नेपालका राजनीतिक विद्यार्थी सङ्गठनहरूले पनि कुरा उठाउँदाखेरि ऐतिहासिक दस्तावेज के हुन्, सीमाना, वास्तविक सीमाना समस्या के हो, अहिले भइरहेको समस्या के हो र यसलाई समाधान कसरी गर्नुपर्छ भने विज्ञहरूसँग सल्लाह गरेर मात्रै ज्ञापन पत्र बनाउने, ज्ञापन पत्र बुझाउने, लेख्ने, बोल्ने, यस्तो संवेदनशील विषयमा मलाई जे मन लाग्यो त्यही बोलिदिने, अर्कालाई जे मन लाग्यो त्यही बोलिदिने, जुन ठाउँ भन्यो त्यही बोलिदिएर चाहिँ त्यो भयो भने गडबड हुन्छ। त्यो गडबड नहुनको लागि चाहिँ विज्ञहरू राखेर छलफल गर्नुपर्छ, विज्ञहरूसँग प्रमाण जुटाउनुपर्छ, प्रमाण हेर्नुपर्छ, त्यो प्रमाणले के भन्छ त्यसको आधारमा मात्रै बोल्ने लेख्ने गऱ्यो भने यो सीमा समस्या समाधान गर्नका लागि भारतलाई हामी अहिले जुन किसिमले भनिरहेका छौँ उसले त प्रमाण राखेर गरेको छ, उसले आफ्नो प्रमाण बनाइराखेको छ, त्यो प्रमाणलाई हामीले काट्न सकेनौँ भने उसले लान्छ। त्यसो हामीसँग के छ प्रमाण त? त्यसकारण हामीले प्रमाणको आधारमा बोल्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतले त हामीले नेपाल र भारतको भावना त बुझ्दैन, हाम्रो जनताहरूले चाहिँ के के बोले भन्ने कुरा बुझ्दैन, मेरो के अरे आँगनमै आएर चाहिँ पिल्लर गाडियो भन्ने कुरा पनि बुझ्दैन। उसले त नक्साको हेर्छ, त्यस पछाडि प्रमाण हेर्छ, त्यो प्रमाणको आधारमा उसले डिसिजन दिने हो। त्यसकारण हामीले हाम्रा तथ्य प्रमाण कहाँ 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 छन् त्यो भेला पारेर हामीसँग छन्, भएका पनि हुन्, सन्धि पनि भएकै हो, त्यसमा प्रश्न लेखिएको पनि छ, तिनी डकुमेन्ट्सलाई आधार बनाएर हामीले दाबी गर्नुपर्छ र अहिलेको सीमा अतिक्रमणलाई चाहिँ त्यस किसिमले हटाउन सकिन्छ। त्यसकारण सीमा अतिक्रमण अहिले जुन भइरहेछ यो दुई ठाउँ बाहेक हाम्रा सर्वेयरले भनेको, मैले भने होइन, हाम्रा नेपालका सर्वेयर र भारतीय सर्वेयर बसेर सहमति गरेको चाहिँ के हो भने 98% नेपाल भारतको सीमा समस्या समाधान भयो।